अभिवादन सबैलाई। जीवन मुक्त देह मुक्त भएर रहिरहनु हो मानिसको जीवनको भिन्नता कुकुर बिरालोदेखि। यदि जीवनमुक्त देहमुक्त हुन मानिस हुँदा हामी यदि सकेनौँ भने हाम्रो जीवन र कुकुर बिरालोको जीवन वास्तवमा एउटै भन्दा केही फरक पर्दैन। अनमोल जीवन मानिसको जन्म पाएर पनि यदि हामी वर्तमानमा जीवनमुक्त देहमुक्त भएर रहिरहन सक्दैनौँ भने हाम्रो जीवन र मानिस रूपले हाम्रो जीवन र कुकुर बिरालोको जीवनमा केही फरक छैन भन्दा पनि केही फरक पर्दैन। किनभने बिरालो कुकुर जो छ मृत्युलाई जित्न सक्दैन, उनीहरूले मृत्युलाई जित्न सक्दैन। तर जीवनमुक्त देहमुक्त हुनुभएकाले यद्यपि शरीरको आफ्नो मृत्यु आफ्नो समयमा हुन्छ तापनि त्यसले अलिकति पनि प्रभाव मुक्त भएकालाई पार्न सक्दैन। किनभने जीवनमुक्त देहमुक्त भएको कारण। जीवनमुक्त भनेको त मनुष्य जीवन रहितको अवस्था हो, त्यो त सच्चिदानन्दको अवस्था हो। सच्चिदानन्द भनेको त परमात्माको अवस्था हो। परमात्माको अवस्था भनेको त मनुष्य जीवन रहित शरीर, मनुष्यको शरीर रहितको अवस्था हो। परमात्माको अवस्था भनेको त त्यो मुक्तिबाट हुन्छ, त्यो जीवन मुक्ति देह मुक्तिबाट हुन्छ। तर यसो भन्दैमा व्यवहार चटक्कै बन्द हुन्छ भन्ने चाहिँ होइन। किनभने जीवनमुक्त देहमुक्त हुनुभएका राजर्षि जनकले मुक्त हुनुको पहिले जो राजकाज चलाउँदै आउनुभएको थियो, मुक्त भइसकेको अवस्थामा पनि त्यो निरन्तरता त्यो भयो कामकाजको। किन? संस्कारले गर्छ त्यो। पूर्व संस्कार प्रारब्धबाट बनेको जो संस्कार छ त्यो संस्कारले गर्छ। जस्तो हामीले खाना खाँदा हातलाई कसरी खाने ठाउँबाट मुखसम्म ल्याउने भन्ने प्रयत्न, दृष्टिकोण जरुरी ठान्नु पर्दैन। खाना खाँदा हामीले कसरी हातले मुछेर अथवा चम्चा समातेर कसरी मुखमा ल्याउने होला, खाने होला, यस्तो हामीले चिन्ता गर्नु पर्दैन। किनकि संस्कार बनिसकेको छ। अगाडि भएको खाना मुखमा खाने जो संस्कार छ त्यो बनिसकेको छ। त्यसको लागि हामीले कसरी हात चलाउने, कसरी हात मुखसम्म जोड्ने ल्याउने भन्नेतिर हामीले ध्यान दिन आवश्यकता छैन, किनकि त्यो संस्कार बनिसकेको छ। त्यस्तै त्यही संस्कारले हाम्रो हिजो अस्तिका जो कामकाजहरू थियो त्यो कामकाजहरू भोलि पर्सि पनि त्यही संस्कारले गरिरहन्छ आफ्नो अर्थात् शरीरको आयु अवधि हुँदासम्म, त्यसपछि होइन। तर जीवनमुक्त देहमुक्तको स्थितिमा आफ्नो स्थिति त परमात्मा रूपले हुन्छ।
परमात्मा भनेको सच्चिदानन्द रूपले हुन्छ। सच्चिदानन्द भनेको सधैँ सधैँ एकनासले रहिरहने जो शुद्ध अनुभव हो। मुक्त भनेको, परमात्मा भनेको के भने आफ्नै प्रकाशले सधैँ स्वतः स्फुरित भइरहेको जो चैतन्य प्रकाश हो, जो स्वयं प्रकाश हो, जो स्वभावले आनन्दै आनन्द हो। यस्तो सच्चिदानन्दमा स्थिति हुन्छ मुक्तमा पुरुषहरू, महाज्ञानीहरू। सच्चिदानन्द मात्रमा स्थिति हुन्छ ज्ञानवानहरूको। ज्ञानवान भनेको जीवनमुक्त, देहमुक्त। यो सबैभन्दा सजिलो छ फेरि, किनभने सन्धिकालमा हामीले सच्चिदानन्दलाई फेला पारिहाल्छौँ। सन्धिकाल भनेको एउटा कुरा गयो, अर्को कुरा आएको छैन, बिचको काल। यही बिचको कालमा त हामी रहिरहेका छौँ नि। हामीले त्यसलाई बिर्सेका थियौँ, सम्झेपछि स्वतः स्थिति भइरहन्छ। अज्ञानकालमा पनि हामी वास्तवमा सन्धिकालमै रहँदै आएको हो, तर थाहा थिएन। ज्ञानकालमा त्यसको सदुपयोग भयो, अर्थात् सन्धिकालमा जो अनुभव हो त्यो जीवनमुक्त देहमुक्तको अनुभव हो। किनभने त्यहाँ शरीर संसार दृश्य छैन। सन्धिकालमा शरीर जीवनको दृश्य छैन, त्यहाँ त निर्दृश्य छ, दृश्य रहित छ। यो सन्धिकालको उपाय त भगवान विष्णुको साधन हो। भगवान विष्णुले आफ्नो मौलिक स्वरूपमा रहिरहनलाई प्रयोग गर्ने विधि हो, यस्तो शास्त्रमा भनिएको छ। किनभने संसारको लालन पोषण गर्ने, व्यावहारिक रूपमा संसारको लालन पोषण गर्ने त भगवान विष्णु हो, अरू त होइन। अब लालन पोषण कतिसम्म गरिराख्ने, त्यही काम सधैँ कति गरिराख्ने, थकाइको अनुभव त हुन्छ नि त, विश्रान्ति त चाहियो नि त। कसरी विश्रान्ति लिएर आफ्नो स्वरूपमा रहने भन्दा भगवान विष्णुले यही सन्धिकालको नियमलाई अपनाउनु भयो। एउटा कुरा जो थियो गयो, अर्को कुरा आएको छैन। यसमा त आफ्नो मौलिक स्वरूप फेला पर्छ, जो सधैँ मुक्त हो। यही अवस्थामा रहेर भगवान विष्णुले विश्रान्तिको अनुभव गर्नुहुन्छ। मानव हामीलाई पनि सबभन्दा सजिलो साधन त्यही नै हो, सन्धिकाललाई लिनु। सन्धिकालमा त स्वतः बनी बनाउँछ हाम्रो मुक्त स्वरूप, कोसिस गर्नै नपर्ने, प्रयत्न गर्नै नपर्ने, स्वतः सबैलाई सधैँ प्राप्त सन्धिकाल, जहाँ साक्षात् आफ्नो मौलिक स्वरूपको अनुभव स्वतः सबैका लागि भइरहेको हुन्छ। यसरी रहेपछि हाम्रो जीवन जीवनमुक्त, हाम्रो शरीर शरीरमुक्त, देहमुक्त स्थितिमा अमरत्वमा हाम्रो स्थिति हुन्छ, परमात्मा रूपले हुन्छ। यस्तो अवस्थामा शरीरको मृत्युको बेलामा पनि कुनै असर पर्दैन, किनकि जो आत्मा हो, जो अमर आत्मा हो, किनकि सन्धिकालको अनुभव त अमर आत्माको अनुभव हो, सन्धिकालको अनुभव त परमात्माको अनुभव हो, सच्चिदानन्दको अनुभव हो, परब्रह्म परमात्माको अनुभव हो। यस्तो अनुभवमा त शरीरको मृत्युको बेलामा पनि शरीरको कष्टको अनुभव त हुन सक्दैन नि, किनकि आफू त त्यसको अधिष्ठान हो, त्यसको प्रकाशक हो, त्यसको साक्षी हो। साक्षीमा साक्षी हुँदैन, द्रष्टामा दृश्य हुँदैन, अधिष्ठानमा कल्पित हुँदैन। यस्तो स्थितिबाट प्रमाणित हुन्छ कि मानिसको जीवन जीवनमुक्त देहमुक्तको दृष्टिकोणले बिरालो कुकुरहरूको जीवनभन्दा फरक हो। त्यसैले मानिसको जीवन जीवनमुक्त देहमुक्तको दृष्टिकोणबाट कहिल्यै पनि बिरालो कुकुरसँग दाँज्न सकिँदैन। हुनाले हरेक मानिस जीवनमुक्त देहमुक्त भएर साक्षात् अनुभवमा रहिरहनु हो सबैभन्दा ठुलो पुरुषार्थ, सबैभन्दा महान पुरुषार्थ, अतुलनीय पुरुषार्थ। संसारका सबैलाई सधैँ सम्भव छ। यसको साक्षात् अनुभव गर्नु हो जीवनको परिपूर्ण सफलता। यदि यस्तो गरिँदैनौँ भने, यदि यस्तो गर्दैनौँ भने बुझ्नु पर्यो बिरालो कुकुरको जीवनभन्दा हाम्रो जीवन केही फरक छैन। त्यसकारणले हामी मानिसको स्वभावमान हो मुक्त रूपले रहिराख्ने। त्यो क्षमता हरेक मानिसलाई छ। यस्तो सहायता, आधार, उपाय वैदिकमा संसारका सबैलाई सुरक्षित छ, उपनिषदको दर्शनबाट मात्र, अरू दर्शनमा फेला पर्दैन। उपनिषद दर्शनमै फेला पर्छ जो संसारका लागि हो। यसरी हामीले आजका दिनमा लिने। आजका दिन भन्नाले विक्रम सम्वत 2080 साल चैत्र महिनाको 22 गते आज बिहिबार, अङ्ग्रेजी सम्वत 2024 साल अप्रिल महिनाको 4 तारिक आज थर्सडे, तिथिको हिसाबले चैत्र कृष्ण पक्ष आज दशमी तिथिको दिन, दशमी बार गुरुबार, बृहस्पतिबार। गुरुबार भनेको स्वयं प्रकाश, प्रकाशै प्रकाश रूपले रहिरहने बार। त्यो जीवनमुक्त देहमुक्तबाट सबैका लागि सम्भव छ। यो प्रसङ्ग हो उत्तमोत्तम हिन्दू धर्मको मोक्ष स्थानीय अखण्ड सुख केन्द्रको अध्यक्ष अद्वैत प्रदीप बलरामजी सरस्वतीबाट। मोबाइल नम्बर 9847020718। यो जो अभिव्यक्ति हो जीवनमुक्त देहमुक्त बारेमा जो वर्णन छ यो अकाट्य हो। यसमा काट्नु कसैलाई कहिल्यै पनि सुतर्कबाट वैदिक रूपबाट सम्भव छैन। त्यसको लागि स्पष्टीकरण सधैँ मबाट सम्भव छ संसारका लागि। यस कारणले यो जो प्रसारण हो नेपाल भैरवाबाट मिडिया, रूपन्देही एफएम 102 मेगाहर्ज, बुटोल मुक्ति एफएम 95.5 मेगाहर्ज, पाल्पा श्रीनगर एफएम 92.2 मेगाहर्ज र रेडियो परासी 90.2 मेगाहर्ज लगायतबाट अहिले प्रत्यक्ष प्रसारण भइराखेको छ। संसारमा सबैको लागि सबैभन्दा काम लाग्ने प्रसङ्ग हो यो जीवनमुक्त देहमुक्त भएर रहने। किनभने यदि यो गरेन भने शरीर र जीवनको कस्तो अवस्था छ भने आजको भोलि ग्यारेन्टी कसैको पनि छैन। भोलिसम्म शरीर नरहन पनि सक्छ। शरीर नरहेपछि भोलिसम्म नै पनि संसार नरहन पनि सक्छ। त्यस उसले वर्तमान समय सबैभन्दा महँगो हो, सबैभन्दा महत्त्वपूर्ण हो, त्यो हो जीवनमुक्त देहमुक्त भएर हामी सबै सधैँका लागि रहिरहनका लागि। अहिले यति नै गरौँ। हरिओम तत्सत।